बुझ्न सक्छौँ। जस्तो कि त्यही भएर हामीले पनि देख्न सक्छौँ कि कति व्यक्तिहरूले भगवद्गीताको कुनै कुनै कुराहरूलाई मात्र लिएर चाहिँ व्याख्या गरिराख्नु भएको हुन्छ, होइन? तर वास्तवमा भन्यो भने हामीले सबै कुरालाई चाहिँ एज it is यथार्थ रूपमा चाहिँ हामीले पढ्नुपर्छ। जस्तो कि अब हामीले भगवद्गीता हेर्नुहोस्, भगवद्गीताले मान्छेलाई निडर बनाउँछ। कसरी निडर बनाउँछ? जस्तो कि अब हामीले यदि भगवद्गीता पढेनौँ र एकैछिन आँखा चिम्म गरेर यो सोच्नुहोस् कि म अब मर्दैछु, म बुढो हुँदैछु, म पनि यो संसार छोडेर जाँदैछु भनेर चाहिँ जब यो आँखा चिम्म गरेर चाहिँ तपाईँले यो सम्झनुहुन्छ, सुभाष चन्द्र न्यौमाङ पनि भर्खरै शरीर छोड्नुभयो, होइन? सो भने पछाडि हामीले बुझ्न सक्छौँ कि अब म पनि कुनै न कुनै समयमा त म शरीर छोड्छु हो भनेर चाहिँ म पनि मर्ने भएँ भनेर यो सोच्नुभयो भने तपाईँलाई डर, तपाईँलाई एकदम एङ्जाइटी हुन्छ, होइन? तर तपाईँले चाहिँ म चाहिँ अमर छु, होइन, म आत्मा हुँ, होइन? नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापो न शोषयति मारुतः। मलाई कुनै अस्त्रले टुक्राउन सक्दैन, न त मलाई कुनै आगोले जलाउन सक्दैन, न पानीले भिजाउन सक्दैन भनेर हामीले जब यस्तो चिन्तन गर्छौँ भने हामी के हुन्छ त, हामीमा कन्फिडेन्स बढ्छ, होइन? सो त्यो भएको कारणले गर्दाखेरि भगवद्गीताले तपाईँलाई चाहिँ तपाईँको वास्तविक आइडेन्टिटी के हो भन्ने कुरा सिकाउँछ। Are you this body or you are something else? जस्तो कि उदाहरणको लागि यो हात छ, हातमा चाहिँ तपाईँको पन्जा लाउनुहुन्छ भने त्यो पन्जा तपाईँको हातबाट नै चल्ने हो। त्यो पन्जा तपाईँको हातको जस्तो मुभमेन्ट हुन्छ त्यही अनुसारको तपाईँको चाहिँ के हुन्छ त पन्जाको मुभमेन्ट हुन्छ। जब तपाईँले हातलाई निकाल्नुहुन्छ त्यो पन्जाको केही अस्तित्व रहँदैन। त्यस्तै गरेर हाम्रो शरीरमा पनि आत्मा छ, जसको कारणले गर्दाखेरि हामी बोल्छौँ, हामी हिँड्न सक्छौँ, हामीमा यस्ता शक्ति सामर्थ्यहरू आएको हो। यदि जब आत्माले शरीर छोड्छ त्यस पछाडि त्यसको कुनै पनि औचित्य हुँदैन, त्यसको कुनै पनि अस्तित्व हुँदैन, होइन? सो भनेको मतलब कि भगवद्गीता जब हामीले यो कुरा चिन्तन गर्छौँ कि हामी चाहिँ शरीर होइन, हामी आत्मा हौँ भन्ने कुरा यो सोच्न साथ तपाईँलाई एउटा निडर भने तपाईँलाई अवश्य पनि मिल्छ। त्यही भएर भगवद्गीताले निडर हुन पनि सिकाउँछ।